दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कंग्रेस महासमिति बैठक चलिरहेको छ र एउटा रोचक पक्ष के छ भने विधानमा पदाधिकारीको संख्या र यसको चयन विधिलाई लिएर लामो समयसम्म शीर्ष नेताहरूबीच रस्साकसी चल्यो र यसले महासमिति बैठक लामो समय प्रभावित पनि भयो र शीर्ष नेताहरूले एक किसिमको सहमति पनि गरे। तर अन्ततः जब यो प्रस्ताव केन्द्रीय समितिमा पुग्यो, केन्द्रीय समितिका सदस्यहरूले फरक मत राखेपछि यो त्यहीँ बल्झिएको छ र लगभग उल्टिए सरह देखिएको छ। अब विधानको विषयमा के हुन्छ र नेपाली कंग्रेस महासमिति बैठकले आफ्नो विधान लगायत राजनीतिक लाइन के लिन्छ, के परिवर्तन गर्दैछ र कसरी अगाडि बढ्छ, त्यसैमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कंग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ कृष्णजी।
अब खास गरी महाधिवेशन, महासमिति, पार्टीका ठुला ठुला यस्ता किसिमका इभेन्टहरूमा सामान्य तनावका कुरा हुनु सामान्य कुरा नै हो। तर नेपाली कंग्रेसबाट एक किसिमको अपेक्षा मानिसहरूले गरेका थिए, स्वयं तपाईँहरू पनि क्रियाशील हुनुहुन्छ र जुन प्रकारले शीर्ष नेताहरूले सहमति गर्ने, केन्द्रीय समितिमा गएर ती विषयहरू उल्टिने, देशभरबाट आएका महासमितिका जो प्रतिनिधिहरू हुन् उनीहरूमा निराशा बढ्दै जाने र एक किसिमको सीमा नागेर नेतृत्वहरू विरुद्ध उचालिँदै जाने, यो महासमिति मार्फत कंग्रेसले जे निचोड निकालेर समाधान गरेर एउटा शान्तपूर्वक अगाडि बढ्ने अपेक्षा देखिएको थियो, त्यो गरिएको थियो, त्यो सङ्केत त प्राप्त भएन नि।
निश्चित रूपमा कृष्णजी, के छ भन्दाखेरि हामीले जुन महासमिति बैठक लामो समय पश्चात गरिरहेका छौँ भन्नु पर्यो, गरिरहेका छौँ। झन्डै 5 वर्षपछिको यो महासमिति बैठक हो र यो महासमिति बैठकले काङ्ग्रेसको भावी कार्यदिशा स्पष्ट पार्नु पर्थ्यो। राजनीतिक दस्तावेज जुन प्रस्तुत भयो त्यसमा भयङ्कर गम्भीरताका साथ, गहनताका साथ छलफल हुनुपर्थ्यो। साङ्गठनिक चाहिने संरचनाका सन्दर्भमा साङ्गठनिक प्रतिवेदनमाथि पनि गहन ढङ्गबाट छलफल हुनुपर्थ्यो। आर्थिक नीति जुन प्रस्तुत भएको छ महासमिति बैठकमा त्यसमा पनि अत्यन्तै गम्भीरताका साथ छलफल हुनुपर्थ्यो। अर्थात् काङ्ग्रेसले महासमिति भनेकै यो नीति निर्माण गर्ने, यो सैद्धान्तिक, यो वैचारिक छलफलको थलो हो। तर अहिले चाहिँ नि लम्बिँदै गइरहेको छ महासमिति बैठक र यो म देख्छु प्राविधिक कुरामा कतिवटा पदाधिकारी बनाउने, कति पदाधिकारी मनोनित गर्ने, कति पदाधिकारी निर्वाचित गर्ने, अनि नेताहरू सहमति गर्छन्, अनि पुरै निर्वाचित हुने भनेपछि त्यहाँ फेरि हङ्गामा मचिन्छ। यो ढङ्गले चाहिँ नि आफू केन्द्रित भयो। सबै मान्छेहरू अहिले स्वार्थ केन्द्रित रूपमा अहिले अल्झिएको हो। यो वास्तवमा यो कुनै वैचारिक कारणले, कुनै नीतिका कारणले यो विधान अल्झिएको छैन। अहिले मात्रै केमा अल्झिया छ भन्दाखेरि कि हामी कतिजना पदाधिकारी बनाउँदैछौँ, धेरै बनाउने कि थोरै बनाउने, अनि त्यसमा चाहिँ नि नेताहरू एउटा पटक पटक टुङ्गोमा पुग्छन्, पटक पटक नेताहरू आफै भत्काउने गर्छन्। यो ढङ्गले अनिर्णयको बन्दी बनाउन नेताहरूलाई चाहिने छुट छैन। अहिले तर नेताहरू त्यही गरिरहेका छन्, आफै निर्णय गर्छन्, आफै सहमति गर्छन्, आफै भत्काउँछन्। फेरि अरूले भत्काएको होइन, यो आफै भत्काउँदै जान्छन्। यसरी त इनडिसिसिभनेस, जो नेतामा निर्णय दिन सक्ने क्षमता हुँदैन त्यो कसरी नेता हुन सक्छ? फेरि बडो चाहिने यो गम्भीर विषय अब उठाउनुहुन्छ।
यहाँनिर एउटा साह्रै अस्वाभाविक लाग्ने विषय, जस्तो अब महासमितिको बैठक बसेपछि त्यहाँ विभिन्न प्रतिवेदनहरू जान्छन्, केही प्रतिवेदनहरू गएका छन्, छलफल भइरहेको छ। जहाँसम्म शीर्ष नेताहरू 4-5 जना नेताहरू बसेर पदाधिकारी सङ्ख्या यति राखौँ, यसलाई यो निर्वाचनबाट यसरी जाउँ भनेर सहमति गर्नु नै यो कतिको स्वाभाविक कुरा हो?
यसमा के छ भन्दाखेरि कि कहीँ न कहीँ त टुङ्गो लगाउनु पर्छ, कहीँ न कहीँ त टुङ्गो लगाउनु पर्ने कुरा हुन्छ।
त्यो त केन्द्रीय समितिमा होइन र।
निश्चित रूपमा केन्द्रीय समितिमा पनि हाम्रो परम्परा के छ भन्दाखेरि कि केन्द्रीय समितिमा कि त विभाजन गर्नु पर्यो, अल्पमत बहुमत गर्नु पर्यो, केन्द्रीय समिति फेरि विधान संशोधन जस्तो कुरा अल्पमत बहुमतबाट यदि केन्द्रीय समितिमा पारित गर्ने हो भने त्यो चाहिँ नि महासमितिले पारित गर्न सक्दैन। किन भन्दाखेरि महासमितिमा 2/3 बहुमत चाहिन्छ। विधान पास गर्नको लागि, पारित गर्नको लागि 2/3 बहुमत चाहिन्छ। हामी विभाजित भएर महासमितिमा लगेको दस्तावेज पारित हुन सक्दै सक्दैन। त्यहाँ कुनै पनि 2/3 चाहिँ नि पुग्न अवस्था हुँदैन।
दुई तिहाई प्रमाणित गर्नको निम्ति भोटिङ गर्नु पर्यो।
भोटिङ गर्नुपर्छ तर त्यो पुग्दैन। त्यसो भएपछि यो चाहिँ नि यसको अन्तिम चाहिँ नि उपलब्धि कसरी ल्याउने भन्दाखेरि सहमतिबाटै ल्याउने हो। सहमति बिना त चाहिँ नि हाम्रो विधानै संशोधन हुन सक्दैन।
तर त्यो सहमति चाहिँ केन्द्रीय समितिमा खोज्नु पर्थ्यो। शीर्ष नेताहरू 4-5 जना कुनै एउटा गोप्य बैठकमा बसेर उनीहरूले सहमति गर्दाखेरिको परिणाम के हुँदो रहेछ भन्ने कुरा त केन्द्रीय समितिमा देखियो नि।
होइन, यो त केन्द्रीय समितिमा आउने जाने भइरहेछ। र अर्को पक्ष पनि के हो भन्दाखेरि ठिक हो, केन्द्रीय समितिले नै गर्ने हो, यो सबै निर्णय केन्द्रीय समितिले नै गर्ने हो। केन्द्रीय समितिमा पनि चाहिने बहसको लागि बहस गर्ने होइन। 13 गतेदेखि हामी त केन्द्रीय समितिमा लामै बहस गऱ्यौँ, यस सम्बन्धी नै बहस गऱ्यौँ र त्यसमा चाहिने विधान मस्यौदा समिति पनि बनाएकै हो केन्द्रीय समितिले। त्योभन्दा अगाडि 3 महिना अगाडि त्यो मस्यौदा समितिले तयार गरेर ल्याएको मस्यौदामा हामीले छलफल गऱ्यौँ।
त्यो पनि सहमतिका हिसाबमा आउन सकेन, अल्पमत बहुमतका हिसाबबाट आयो।
भनेपछि सहमति भनेकै चाहिने अन्ततोगत नेतृत्वहरूले बसेर गर्ने विषय हो सहमति। केन्द्रीय समितिले गर्ने भनेको त अल्पमत बहुमत हो।
केन्द्रीय समितिको हैसियत पनि देखियो कि हैसियत बिनाको केन्द्रीय समिति देखियो काङ्ग्रेसको।
अल्पमत बहुमतबाट जाने नै हो फेरि हामी त होइन। त्यस कारणले गर्दाखेरि यो हैसियतको पनि कुरा होइन, यो गम्भीरताका साथ यो एजेन्डालाई लिनुपर्छ।
होइन, मैले हैसियतको प्रश्न किन उठाएको भने जस्तो सिधा सिधा कुराकानी गर्दाखेरि नेपाली कङ्ग्रेसमा जो गुटहरू छन्, सभापति शेरबहादुर देउवाको जो गुट छ, वरिष्ठ नेता रामचन्द्र पौडेलको जो समूह छ, तिनीहरू नै केन्द्रीय समितिमा छन् र आफ्ना नेताहरूले के लाइन लिए, के प्रवचन दिए, के किसिमको ल यो नीतिमा तिमीहरू जाऊ भने त्यही अनुसार केन्द्रीय सदस्यहरू चल्न थाले, एकाध दुई चारजनालाई छोडेर। त्यसैको परिणाम देखिया हो। स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गरेको केन्द्रीय सदस्यहरूले देखिएन नि।
होइन, यो विधान संशोधनमा हामीले स्वतन्त्रपूर्वक नै आफ्नो विचारहरू राख्यौँ। तर तपाईँसँग पनि म आंशिक रूपमा के सहमत छु भने कि नेताको इसारामा यो मैले त सहमति गरेँ तर तिमीले भत्काइदेऊ भनेपछि भत्काउन आउने परम्परा पनि हामीसँग छ। यो त चाहिँ नि कसरी नेता मान्न सकिन्छ? त्यस्तो चाहिँ नि नेता के का लागि? नेताहरूको पनि नेता हो। उहाँहरू चाहिँ नि सभापति, वरिष्ठ नेता अथवा महामन्त्रीहरू भन्नुहोस्, उहाँहरू पदाधिकारी हामीले के का लागि मान्ने भन्दाखेरि नेताका लागि नेता मान्ने हो।
यो सहमति कसले भत्कायो त? जस्तो हामीले त के सुनेका थियौँ, पढेका थियौँ, हामीले समाचार प्रसारण पनि गऱ्यौँ यहाँबाट कि शीर्ष नेताहरूबीच अब एउटा सभापति, दुईटा उपसभापति, दुईटा महामन्त्री, दुईटा सहमहामन्त्री, होइन, एउटा प्रवक्ता रहने र कोषाध्यक्ष र प्रवक्ता बाहेक सबै निर्वाचित हुने नेताहरूबीच सहमति भयो भन्ने हामीले सुनेका थियौँ। त्यही अनुसार समाचार प्रसारण पनि गऱ्यौँ। अब नेताहरूबीच भएको यो सहमतिलाई केन्द्रीय समितिमा केही सदस्यहरूले विरोध गरे, होइन, त्यो कुन नेताको इसारामा कसले विरोध गरे? तपाईँ त केन्द्रीय समितिमै हुनुहुन्थ्यो।
योभन्दा अगाडिको पनि छ कुरो, योभन्दा अगाडि पनि एउटा सहमति भएको छ। त्यो सहमत भएको थियो। त्यो सहमति भनेको के हो भन्दाखेरि 1 सभापति, 2 उपसभापति, 3 महामन्त्री, 4 सहमहामन्त्री र यसलाई समावेशी पनि बनाउने, इन्क्लुसिभ पनि बनाउने कुरामा सहमति जुट्या हो। तर त्यो सहमति किन पालना गर्न सकेन, पालना गराउन किन सकेन? त्यो त जिम्मेवारी त सभापतिकै हुन्छ। फेरि सभापतिले हो नि त सहमति गरिसकेपछि त्यसको चाहिँ नि टुङ्गो लागिसकेको सहमति भइसकेका विषयलाई त्यसलाई कार्यान्वयन गराउने काम सभापतिको हो कि होइन? सभापति त्यसबाट किन ब्याक हुनुभयो?
अब केन्द्रीय समितिले लाद्न सक्नुहुन्न नि त।
ल लाद्ने कुरो हुँदै होइन यो त होइन।
हामी शीर्ष नेताहरूबीच यो सहमति भयो, यसकारण तिमीहरूले यो कुरा मान्नै पर्छ भनेर कहाँ भन्न सकिन्छ र?
उहाँले टिकट बाँड्दा कसरी लाद्नु भएको थियो?
टिकट त तपाईँहरूको संसदीय बोर्ड थियो त, तपाईँहरूको
उहाँले मात्रै भन्दिनँ, उहाँहरूले वरिष्ठ र चाहिने सभापति र वरिष्ठ दुवैजना मिलेर टिकट कसरी लाद्नु भएको थियो? हामीले त देखेकै हौँ।
त्यो टिकट वितरण गर्नुको निम्ति त बोर्ड बनाइएको थियो, समिति थियो त।
भनेपछि होइन बोर्ड पनि नाम मात्रै बोर्ड थियो अहिले
विधानै मिचेर कति थुप्रै सदस्यहरूमा राखिएको थियो।
हो त्यो त्यही त नि। त्यस कारणले गर्दाखेरि यतापट्टि त्यो त कार्यान्वयन गराउने जिम्मेवारी त मूल जिम्मेवारी सभापतिको हो, त्यसपछि र त्यसपछि वरिष्ठको नि हो, फेरि दुइटैको हुन्छ यो पनि, किनभने दुवैजना बसेर सहमति गर्ने, दुवैजनाले चाहिने एकले अर्कोले भाँड्ने, आफैले गरेको सहमति आफै भाँड्दै जाने।
सैद्धान्तिक रूपमा सभापतिको जिम्मेवारी हुन्छ। सिधा सिधा रूपमा भन्नुपर्दा जो अघि नै मैले भनेको जस्तो नेताहरूबीच जो सहमति भएको थियो त्यो चाहिँ सभापति शेरबहादुर देउवाको इसारामा उनी निकट केन्द्रीय सदस्यहरूले विरोध गरेपछि यो विषय उल्टिएको हो,
यो चाहिँ नि यो र त्यो चाहिँ नि इसारा भन्दा पनि, इसारा पनि नभनौँ यसलाई, तर कमजोरी सभापतिको देख्छु म। किन भन्दाखेरि सहमति गरेपछि त्यो कार्यान्वयन गर्नै पर्छ, कार्यान्वयन गराउनै पर्छ। कुनै सहमति पुर्याउने पुग्ने, अनि त्यसपछि चाहिँ अर्को गम्भीर विषय हिजो बेलुका के सुन्यो भने यो चाहिँ नि सहमति तोडियो कारण के देखिएको थियो भने बिहान चाहिँ नि यो इन्क्लुसिभ भएन, समावेशी भएन भनियो।
समावेशी भएन।
समावेशी नभएको भए त्यो एक सभापति एक, उपसभापति दुई, महामन्त्री तीन, सहमहामन्त्री चारमा त्यसमा इन्क्लुसिभ गर्ने भनेर भएको सहमति कि त त्यहीँ पुग्नु पर्थ्यो, त्योभन्दा अगाडि प्रस्ताव पनि नमान्ने।
त्योभन्दा अगाडिको प्रस्ताव
अनि नेताहरूले फेरि कसरी गरे मलाई थाहा छैन, नेताहरूले चाहिँ नि एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, दुई सहमहामन्त्री गरेर ल्याउँदाखेरि अनि त्यसपछि हिजो बिहान भएको केन्द्रीय समितिमा मैले सुनेको के भन्दा यो इन्क्लुसिभ भएन भन्ने कुरा सुने।
हो।
तर तिनै साथीहरूले फेरि बेलुका के भन्न पुग्यो भने होइन, त्यसो भने यदि एउटा उपसभापति निर्वाचित, एउटा उपसभापति मनोनित, एउटा महामन्त्री दुई दुई बनाए पनि सबै निर्वाचित नगरेर मनोनित पनि राख्ने भने हामी मान्छौँ भन्ने पाउनु समावेशी छोडिदियो।
समावेशी
फेरि हेर्नुहोस्, समावेशीको नाममा सहमति तोडियो।
ए
तर हिजो बेलुका तिनै साथीहरूले के भनिदिए भन्दाखेरि
मनोनित हुन्छ भने हामी समावेशी मान्दैनौँ, ठिक छ, ओके, चाहिएन।
होइन समावेशी चाहिएन भनेपछि यो त के रहेछ त, समावेशी त देखाउने, हात्तीको देखाउने दाँत रहेछ भन्ने कुरो गम्भीर विषय होइन, यो त गम्भीर विषय होइन।
होइन, तर यहाँनिर यसरी पनि यो विषयलाई हेर्न सकिन्छ
पढ्नुहोस् कृष्णजी, यहाँ गम्भीर विषय के भन्दाखेरि कि यो सहमति तोडियो कारण के भने इन्क्लुसिभ भएन, समावेशी भएन। ल ठिक छ, त्यो राम्रो पक्ष थियो। तर सँगै फेरि बेलुका के कुरा आयो भन्दाखेरि होइन, मनोनित त्यही दुई दुईजनामा पनि मनोनित उपसभापति, मनोनित महामन्त्री, मनोनित सहमहामन्त्री राख्ने भने हामी मान्न तयार छौँ भनेपछि त उहाँहरूलाई इन्क्लुसिभ चाहिए त हुन्छ, समावेशी त चाहिए त हुन्छ नि त, मनोनित चाहिए रहेछ। हिडन चाहिँ इन्ट्रेस्ट के हो भनेर बुझियो भन्दाखेरि यसरी त पार्टी चल्दैन। म आफै केन्द्रीय सदस्य हुँ, मैले पनि यस्तो नालायक काम गरेँ भने म नालायकै हो।
हो। एउटा तर्क यो भयो,
एउटा कुरा बाहिर भन्ने, भित्र चाहिँ अर्को कुरा चाहिँ नि बार्गेनिङ गर्न मिल्छ। इन्क्लुसिभ भनेपछि इन्क्लुसिभ अब हो, प्रश्नै हुनुपर्छ।
भित्र बाहिर प्रश्नै हुनु पर्यो, भित्र बाहिर प्रश्नै हुनु पर्यो।
अब इन्क्लुसिभ भने इन्क्लुसिभ कतिजना पाउनुहोस्, कतिजना उपसभापति बनाउने, कतिजना महामन्त्री बनाउने, कतिजना सहमहामन्त्री बनाउने, इन्क्लुसिभ।
तर
जस्तै योभन्दा अगाडिको मैले भनेको थिएँ 1 2 3 4, एक सभापति, 2 उपसभापति, 3 महामन्त्री, 4 सहमहामन्त्री, यो इन्क्लुसिभ गरेर समावेशी गरेर गरौँ भन्ने एउटा सहमति भइसकेको थियो।
होइन, जुनसुकै घुमाएर आए पनि सभापतिलाई यदि बलियो बनाउने हो भने, सभापतिको अधिकार बढाउने हो भने नेपाली कङ्ग्रेस पनि बलियो हुन्छ।
अब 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 अब
त्यहाँ अनुशासनहीनता जो देखिन्छ त्यो पनि एउटा नियन्त्रणमा आउँछ भन्ने मानिसहरूको र कार्यकर्ताहरूको, नेताहरूको एउटा अपेक्षा पनि हो। र यो किसिमको तर्क गर्नेहरू तपाईँहरूको केन्द्रीय समितिमा पनि छन्, होइन? जस्तो सभापतिज्यूले आफ्नो अधिकार प्रयोग गर्दै मनोनित गर्ने ठाउँ पाउनुभयो भने उहाँ बलियो बन्नुहुन्छ, उहाँले त्यसअनुसार अनुशासन कायम गर्नुहुन्छ, त्यसअनुसार राजनीतिक लाइन निर्माण गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
होइन, त्यो पढ्नुहोस् कृष्णजी,
यो कोणबाट हेर्दाखेरि त यो पनि जायजै लाग्छ नि।
होइन, यो मनोनित गरेपछि सभापति बलियो हुने, अनि मनोनित गर्न नपाएपछि सभापति कमजोर हुन्छ भन्ने कुरो त म मान्दै मान्दिनँ।
अल्पमत र बहुमतको खेल हुन्छ नि त्यसपछि।
होइन होइन, तपाईँको यदि चाहिने मैले त्यसो भए यो चाहिँ सबै खेल के हो भन्दाखेरि प्रधानमन्त्री को बन्ने, अन्ततोगत संसदीय व्यवस्था प्रणालीमा चुनाव भएपछि प्रधानमन्त्री को बन्ने भन्ने हो न हो, त्यही खिचतानी न हो। त्यसो भएपछि मैले त केन्द्रीय समितिमा प्रस्तावै राखेको छु त, सभापतिले बोर्ड गठन गर्ने अधिकार सभापतिलाई पदाधिकारीबाट ल्याउन पनि ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ, होइन? पदाधिकारी बस्नै पर्छ भन्ने छैन बोर्डमा, त्यो सम्पूर्ण पूर्ण अधिकार सभापतिलाई हुन्छ। सभापतिले टिकट वितरण गर्ने, होइन? अनि पार्टी जिते प्रधानमन्त्री, पार्टी हारे सभापतिबाट राजीनामा। यति राम्रो प्रस्ताव के हुन सक्छ? योभन्दा राम्रो प्रस्ताव सभापति बलियो पनि भयो र सङ्गठन बलियो पनि हुन्छ। यदि पार्टी नम्बर 1 पार्टी बनाउन नसक्यो अवस्थामा रिजाइन गर्नुपर्छ, अहिले त जिम्मेवारी जवाफदेही छैन, रिजाइन पनि कसैले गर्नु पनि पर्दैन, जिम्मेवारी लिनु पनि पर्दैन। यस्तो व्यवहारिक ढङ्गबाट पार्टी चल्न मिल्छ? मिल्दैन नि त।
यो त केवल काङ्ग्रेस मात्र होइन, समग्र नेपाली राजनीतिक प्रणालीको र दलहरूमाथिकै प्रश्न हो।
त्यस होइन, जुन मेरो जिम्मेवारी त के भने काङ्ग्रेस चाहिँ नि बदलियो भने देशको मुहार बदल्न सकिन्छ। म किनभने काङ्ग्रेसमा छु, कुरो यहाँबाट सुरु गर्नुपर्छ, हामी बदलिने कुरा गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यो इन्ट्रेस्टको आधारमा, स्वार्थका आधारमा हामी कुरा नगरौँ। अहिले चाहिँ नि स्वार्थको आधारमा कुरा भइरहेछ। या त हामी पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुरामा जानु पर्यो नि त। त्यस कारणले र अर्को पक्ष र सँगसँगै कृष्णजी मलाई भन्न दिनुहोस्, यहाँनिर जोड्न दिनुहोस् कि चाहिँ नि पार्टी बलियो त्यतिखेर मात्र हुन्छ र सभापति त्यतिखेर बलियो हुन्छ जतिखेर विधि र पद्धतिलाई हामीले विधि विधानलाई अवलम्बन गर्छौँ।
पार्टीलाई बलियो बनाउने र आफू बदलिने जो कुरा छ, पार्टीलाई बलियो बनाउने।
कुरो यहाँनिर हो। त्यस कारणले गर्दाखेरि कि हामीले चाहिँ नि नीतिहरू राम्रो बनाउने, विधिहरू राम्रो बनाउने र तिनै विधि र नीतिभित्र रहेर काम गर्ने हो भने पार्टी सुदृढ पनि हुन्छ, सबल पनि हुन्छ, सशक्त पनि हुन्छ। यहीँनिर कुरो बिग्रिया हो क्या काङ्ग्रेसको।
अब एक कदम अगाडि गएर भन्नुपर्दाखेरि ल ठिक छ, तपाईँले भने जस्तो केन्द्रीय समितिमा कुनै न कुनै किसिमको सहमति भयो भने त्यो प्रस्ताव महासमितिमा जाला, महासमितिले पारित गर्ला, जति तनातान भए पनि एउटा त्यसले रूप लिन्छ। तर यदि केन्द्रीय समितिमा सहमति हुन सकेन भने दुई किसिमका प्रस्ताव महासमिति बैठकमा जाने त्यो डर देखियो नि,
जान सक्दैन, सक्दैन। जुनसुकै प्रस्तावलाई नि दुई तिहाई बहुमत चाहिन्छ, दुई तिहाई बहुमत कुनै पनि होइन, दुई तिहाई बहुमतले पारित पनि गर्न सक्छ, दुई तिहाई बहुमतले पारित नभएको फेल हुने हो त्यतिखेर।
त्यहाँ गएर फेल हुन सक्छ, फेल हुन सक्छ।
त्यसो भएपछि
महासमितिले पारित नगर्ला, तर दुईटा प्रस्ताव जाने डर त देखियो नि।
दुईटा प्रस्ताव लग्यो भने हामी सबैले राजीनामा दिए हुन्छ, पार्टी सभापतिदेखि म केन्द्रीय सदस्यसम्मकाले राजीनामा दिए हुन्छ। यस्तो नालायकी काम पनि गर्न मिल्छ हामीले? योभन्दा नालायक के हुनसक्छ? 29 गतेबाट बोलाएको महासमिति छैटौँ दिन प्रवेश गरिसक्यो
एउटा पदका निम्ति 6-6 दिनसम्म बार्गेनिङ गर्नेहरूले
होइन। अनि पाउनु न, बडो रोचक छ। 29 गतेदेखि 4 गतेसम्म भनेर चाहिँ नि सुरु गरेको महासमिति बैठक आज छैटौँ दिन प्रवेश गरिसक्यो, अझै सातौँ दिनसम्म जाने सम्भावना देख्दैछु होइन। अनि खाना बस्नको व्यवस्था पार्टीले गरेका छैन। पार्टी हाम्रो यति गरिब छ कि महासमितिका सदस्यहरूलाई बेलुका डिनरको व्यवस्था गर्न सकेनौँ, तर हाम्रो नेताहरू यति धनी हुनुहुन्छ, उहाँले डिनरको व्यवस्था गरिराख्नु भएको छ, फेरि व्यक्तिगत रूपमा गरेको छैन होइन।
ए पार्टीले गरेको छैन, नेताले गरिरहनु भएको छ।
यो पनि एउटा लज्जास्पद विषय बनिया छ हेर्नुहोस्।
यो त काङ्ग्रेसको पुरानै रोग हो नि।
त्यस कारणले गर्दा यस्तो लज्जास्पद कुराहरू हामीले गरिरहेका छौँ एकातिर, र अर्कोतिर चाहिँ उहाँहरूलाई बस्ने व्यवस्था पार्टीले गर्न सकेका छैन। उहाँहरू बिचरा खर्च वर्च कति लिएर आउनुभयो, होटलमा बस्नु परिरहेको छ, होटलमा त त्यसै सुत्न त पाइँदैन नि त। त्यस कारणले गर्दाखेरि यस्तो चाहिने ढङ्गबाट जुन पिन पोइन्ट हामीले टाइम तोकेर लिएर महासमिति बैठक बोलायौँ त्यसमा सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व होइन।
ल ठिक छ, ती चिजहरू तपाईँले औल्याउनु भयो।
अब त हेर्नुहोस्, अब यस्तो ल्याङफ्याङ तालले पार्टी चलाउने भन्दा केन्द्रीय समिति सबैले रिजाइन गर्नुपर्ने अवस्था आइसक्यो।
अब यो महासमिति बैठकबाट नेपाली कङ्ग्रेसले राजनीतिक रूपमा लिनुपर्ने लाइन, उसले पारित गर्नुपर्ने लाइन के हो? किनभने काङ्ग्रेसले धेरै ठक्कर खाएको छ, चुनावमा हारेको छ, निर्वाचनको समीक्षा गर्ने भनियो, अब त्यसको त्यो पनि तपाईँकै शब्दमा ल्याङफ्याङै देखियो होइन?
राजनीतिक लाइन म 1 2 3 गरेर भनिहाल्छु कृष्णजी। पहिलो कुरो त हामीले सदाचार युक्त राजनीतिको यात्रा अभियान चलाउनु पर्छ। सदाचारयुक्त राजनीति, मुलुकको राजनीति भ्रष्टाचारको दलदलमा फसेको छ
कृष्ण प्रसाद भट्टराई, शैलजा आचार्यहरूलाई सम्झिँदै
सम्झिँदै, बीपीलाई पनि सम्झिँदै, कृष्ण मात्र होइन बीपीलाई पनि सम्झिँदै, बीपीले त आफ्नै तलब भत्ता घटाउनु भएको थियो नि त। गरिब नेपालीको जनप्रतिनिधिले प्रधानमन्त्रीले धेरै तलब खानुहुन्न भनेर प्रधानमन्त्रीले आफ्नो 2500को तलब 1500मा, मन्त्रीहरूको तलब 1500बाट 1000मा जानु भएको थियो। त्यो नेताको हामी अनुयायी हौँ भने र कृष्ण प्रसाद भट्टराई जो आजीवन आश्रममा बस्नुभयो त्यही नेताको हामी अनुयायी हौँ भने होइन, र चाहिँ नि शैलजा आचार्यले मन्त्रालयमा भ्रष्टाचार रहेछ भन्दाखेरि नैतिकता आधारमा राजीनामा दिएको नेत्रीको हामी अनुयायी हौँ भने होइन, सोही बमोजिम उहाँले अभियान चलाउनु पर्यो। यहाँ त चाहिँ पार्टी गरिब, मैले अघि नै भने नि पार्टी अत्यन्त गरिब रहेछ, खाना पनि खुवाउन नसक्ने, तर हाम्रो नेताहरू यति धनी हुनुहुँदो रहेछ कि पुरा चाहिँ नि बेलुका सारा चाहिँ नि डिनर दिन सक्ने।
नेता धनी। ल ठिक छ, नम्बर 1 मा सदाचारको नीति अभियान।
त्यस कारणले गर्दाखेरि सदाचारको अभियान, राजनीतिक अभियान काङ्ग्रेसले चलाउनु पर्छ नम्बर 1। नम्बर 2 सुशासनको अभियान, चाहिँ सुशासन कायम गर्नै पर्छ, सुशासन बिना मुलुक बन्दैन, त्यसको अभियान चलाउनु पर्यो काङ्ग्रेसले। त्यस्तै गरेर नम्बर 3, निर्भयताका साथ बाँच्न पाउने अधिकारको अभियान सञ्चालन गर्नु पर्यो काङ्ग्रेसले चाहिँ र सँगसँगै सामाजिक न्यायको अभियान पनि काङ्ग्रेसले सञ्चालन गर्दै अगाडि बढ्नुपर्छ। यी कुराहरूलाई सँगै लिएर गयो भने मात्रै समुन्नत नेपाल बन्न सक्छ। समुन्नत नेपालको लागि यी कुराहरू अत्यन्तै आवश्यक अवयवहरू हुन्।
यो बाहेक निकै चासो रहेको तपाईँहरूको महासमिति बैठकमा पनि हस्ताक्षर चलेको र नेपाली कङ्ग्रेस चुनावमा हारिसकेपछि कङ्ग्रेसभित्रकै नेताहरूले अब पुनर्विचार गर्नुपर्छ है भनेर उठाएका तीनटा एजेन्डा, धर्म, गणतन्त्र र सङ्घीयता, यी बीचमा चाहिँ यो महासमिति बैठकले केही सोच्नु पर्दैन?
संविधान हामीले हाम्रै नेतृत्व बन्या हो, काङ्ग्रेसको नेतृत्व हामीले संविधान बनायौँ, हामीले नारा पनि लेख्यौँ होइन। आफूले बनाएको, आफैले जन्माएको बच्चालाई आफैले घाँटी रेट्न सक्दैन।
रेट्ने होइन। यदि बच्चा गलत लाइनमा गयो भने त्यसलाई अनुशासन सिकाउने, त्यो घाइते भयो भने त्यसलाई मलमपट्टि गर्ने, यी चिजहरू त गर्नु पर्यो।
होइन होइन होइन, अनुशासन सिकाउने भने होइन होइन, यो त के हो भन्दाखेरि मूलभूत विषयमा भन्नुभयो तपाईँले त। औँलामा चोट लाग्यो भने मलमपट्टि बाँध्ने हो, तर तपाईँ के भनिरहनु भएको छ भने बच्चाको मुटु कलेजो झिकिदिउँ होइन, र यसलाई एकदमै चाहिने डाइनामिक लिडर बनाम भन्न मिल्दैन।
तपाईँका 1500 प्रतिनिधि मध्ये 800 भन्दा बढीले हिन्दू धर्म हुनुपर्छ भनेर हस्ताक्षर गरिसके
होइन होइन, यो त चाहिने हस्ताक्षरको कुरा छोड्नुहोस्, हस्ताक्षर कसले गर्छ गर्दैन आफ्नो त मलाई थाहा छैन। तर एउटा कुरा गम्भीर विषय के भन्न चाहन्छु भने काङ्ग्रेसको चाहिने चार तारा झन्डा मध्ये एउटा ताराको अर्थ धार्मिक स्वतन्त्रता हो, धार्मिक स्वतन्त्रता हो नि त। र चाहिने
हो। धार्मिक स्वतन्त्रता भन्ने कुरा पनि छ। धर्मनिरपेक्षताको ठाउँमा धार्मिक स्वतन्त्रता भन्ने शब्द राख्दाखेरि
होइन होइन, यो ठाउँ र त्यो ठाउँ नभनौँ। संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रता हक कायम गरिएको छ र त्यहाँ के लेखिएको छ भन्दाखेरि जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, त्यो दण्डनीय हुनेछ, राइट। संविधानको धारा 4 मा के लेख्यौँ? राज्यको हकमा, यो त्यो अघि बन्यो नागरिकको हकमा भयो। अब राज्यको हकमा के लेख्यो? धर्मनिरपेक्ष राज्य हुने भन्ने लेखियो र त्यहाँ स्पष्टीकरण के लेखियो भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्दै। पाउनु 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 पाउनु
यहीँनिर म तपाईँलाई मेरो पूरक प्रश्न, एकदम पूरक प्रश्न मेरो धेरै काङ्ग्रेसी नेताहरूले पनि उठाउँदै आएको कुरा कि यो जो नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान जारी भयो यसकारण यो पालना गरौँ जो भन्ने कुरा तपाईँ गर्दै हुनुहुन्छ, यो धर्मनिरपेक्षता यी लगायतका जो कुराहरू छन् नेपाली कङ्ग्रेसको कुन निकायबाट पारित भइरहेका हुन् कि नेपाली कङ्ग्रेसले विधिवत रूपमा कहाँ निर्णय गर्यो यो विषयमा? एउटा हुइममा लागेर बतासमा लागेर कङ्ग्रेसले मानेको कुरा हो नि त।
होइन होइन, यसलाई होइन,
विधिको कुरा गर्नुपर्छ भनेर हामी भन्ने कङ्ग्रेसलाई बनाउनुको निम्ति, तर विधिसम्मत निर्णय नभएको कुरालाई आज वैधता दिने?
कति नेताहरू ले निर्णय लिन्छन्। जस्तै गिरिजाप्रसाद कोइरालाले 2059 सालमा संसद भङ्ग भएपछि उहाँले भनिदिनु भयो, कुनै निकायमा निर्णय भएको थिएन, के भनिदिनु भयो? संसद पुनर्स्थापना भने त एउटा नेताले हो नि त, त्यो नेपालीको एजेन्डा बन्यो, नेपाली राजनीतिक दलहरूको एजेन्डा बन्यो कि बनेन? त्यसैले कहिलेकाहीँ यस्ता विषयहरू नेतृत्वले आफैले चाहिँ लिएर आउने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई पढ्नुहोस्, यो कम्युनिस्ट काङ्ग्रेसको कुरै होइन, ए पढ्नुहोस्, होइन तपाईँ
कम्युनिस्टका एजेन्डाका पछि पछि लागेर हामी बिग्रियौँ, भत्कियौँ, हार्यौँ, समाप्त हुन थाल्यौँ भन्ने कुराको चेत खुल्या छैन। हामीले नेताले निर्णय गरे भनेर स्वीकार गर्ने हो भने तपाईँ जस्ता युवा नेताहरू
होइन। र अर्को कुरा कृष्णजी, तपाईँलाई प्रश्न पार्न चाहन्छु। 2019 साल हो, यो चाहिँ नि आदिम कालदेखि हिन्दू राज्य थिएन, यो पनि प्रश्न भन्न चाहन्छु म। धेरैलाई भ्रम होला, राजा महेन्द्रवादी हो म, हुन सक्दैन, म बीपीवादी हुँ।
धर्मनिरपेक्षता पनि काङ्ग्रेसको एजेन्डा होइन, सङ्घीयता पनि काङ्ग्रेसको एजेन्डा होइन।
पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, म बीपीवादी हुँ, पाउनुहोस् पाउनु, म बीपीवादी हुँ। बीपीले 2019 सालमा धर्म सापेक्षित अर्थात् हिन्दू राज्य घोषणा गर्दै गर्दा बीपीले विरोध गर्नुभएको छ यसको। म बीपीवादी हुँ। 2037 सालमा त्यही बीपीले चाहिँ नि एउटा म्यागजिनलाई इन्टरभ्यू दिँदै गर्दाखेरि हिन्दू राज्य धोका हो भन्नुभएको छ। अब म के भन्नु ल भन्नुहोस्, काङ्ग्रेसको एजेन्डा हो कि होइन? संस्थापक नेताले भनेको कुरा एजेन्डा हुन सक्छ कि सक्दैन?
अब म निष्कर्षतर्फ जान्छु।
त्यसो भए प्रश्न कृष्णजी, यसमा हामी बृहत चाहिँ नि गम्भीर भएर चाहिँ नि छलफल गर्नुपर्ने विषय हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हाम्रो सिद्धान्त एकातिर कि त काङ्ग्रेस हुनु पर्यो नि त, राप्रपा नेपालले त हिन्दू राज्य भनेकै छ त, किन छैन? हिन्दू राज्य भनेकै छ त राप्रपा नेपालले। अर्को कुनै दलले फेरि अर्को धर्म बोकेर हिँड्ला? के धार्मिक द्वन्द्व निम्त्याउने हो देशमा? धार्मिक सहिष्णुता भङ्गाउने हो, भङ्ग गर्ने हो यो देशमा? एकातिर जातीय राज्य भनेर जातीय सहिष्णुता भत्काउन खोजेको थियो, त्यतिखेर संविधान सभाभित्र चट्टान झैँ अडान लिने मान्छे मै हुँ। जातीय हिंसा भड्किन्छ है, यस्तो गर्न हुन्न भनेर आज फेरि धार्मिक द्वन्द्व भड्काउन खोज्ने यो देशमा, यसरी त चल्दैन यो देश त। यो देशलाई जातीय द्वन्द्व, धार्मिक द्वन्द्वको नाममा यसलाई विखण्डन गर्न खोजिँदैछ, राष्ट्रियता कमजोर बनाउन खोजिँदैछ। यो कुरा हरेक काङ्ग्रेसको महासमिति सदस्यले बुझ्न आवश्यक छ। त्यसैले हाम्रो सिद्धान्त के हो? हाम्रो सिद्धान्त धार्मिक स्वतन्त्रता हो। धार्मिक स्वतन्त्रतालाई हामीले हाम्रो धारा 26 मा कायम गरिसक्यौँ र यो पनि भन्यौँ कि जबरजस्त, जस्तै अहिले कुरा उठाएका छन्, ए हिन्दूमाथि अतिक्रमण भयो, राज्य त्यसमा अलिकता पहल गर्नु पर्यो, राज्यले चाहिँ नि कदम चाल्नु पर्यो कि चाहिँ नि धारा 26 मा लेखिया छ कि यो जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, त्यो दण्डनीय छ। जबरजस्ती धर्म परिवर्तन गर्ने, लोभ लालच देखाएर धर्म परिवर्तन गराउनेहरूलाई सजाय दिँदै जाउँ त यहाँ कसै कुनै धर्ममा अतिक्रमण हुँदैन।
अब ठिक छ, मेरो निष्कर्षमा
त्यस कारणले गर्दाखेरि हामी मूल काङ्ग्रेस यस्तो पार्टी हो, काङ्ग्रेस नीतिमा चल्छ, काङ्ग्रेस सिद्धान्तमा चल्छ, काङ्ग्रेस विचारले चल्छ, काङ्ग्रेसलाई धर्मको अडेस लगाएर चलाउन आवश्यक पर्दैन। यो पनि म प्रश्न भन्न चाहन्छु।
ठिक छ, काङ्ग्रेसको त्यो हेर्दै जान्छौँ।
र धर्मको नाममा चाहिने राजनीति फैलिने भए, राजनीतिक सङ्गठन बन्ने भए चाहिने राप्रपा नेपाल त सबभन्दा ठुलो पार्टी बन्ने थियो होला नि त,
ठिक छ, म अब अर्को च्याप्टरमा गएँ र मेरो अन्तिम प्रश्न हो, तपाईँले छोटकरीमा टुङ्ग्याइदिनु होला। तपाईँले नेपाली कङ्ग्रेसको यत्रो कुराकानी गर्नुभयो, सिद्धान्तमा चल्ने, विचारमा चल्ने अनेक कुरा गर्नुभयो, व्यवहार हेर्दैछौँ हामी कसको सिद्धान्तमा र कसको विचारमा गयो, काङ्ग्रेसका विचारहरू कहाँ समाप्त भए भनेर कङ्ग्रेसभित्रै कसले अभियान चलाइरहेको छ देखिएको छ। तर यो राजनीतिक प्रतिवेदनमा नेपाली कङ्ग्रेस जसले अन्य सहकर्मी राजनीतिक दलहरूलाई साथमा लिएर संविधान जारी गर्यो, यो देशमा तपाईँले भने जस्तो जातीय धार्मिक जसले विद्वेष फैलाउन खोजेको थियो, जसले तनाव उत्पन्न गर्न खोजेको थियो, तिनीहरूलाई समेत नियन्त्रण गरेर एउटा बाटोमा ल्यायो। तर आज नेपाली कङ्ग्रेसको राजनीतिक प्रतिवेदनमा के छ? तिनै सहकर्मी दलहरूमाथि विष ओकलिएको छ। कसैलाई अधिनायकवादी भन्ने, कसैलाई जनताको चाहिँ दोहन गर्न खोज्यो भन्ने, होइन, कसैलाई राज संस्था फर्काउन खोज्यो भन्ने भएका सहकर्मी दलहरूलाई आपसमा मिलाएर उनीहरूको प्रशंसा गर्न काङ्ग्रेसले सिक्दैन। अब हुँदा हुँदा हिजोका दिनमा कम्युनिस्ट पार्टीहरूले गर्थे नि, प्रमुख शत्रु यो पार्टी हो भनेर, काङ्ग्रेसले पनि अब आफ्ना सहकर्मी दलहरूप्रति विष मात्रै वमन गरेर कहाँ पुग्छ?
होइन? है, पर्खनुहोस्, अब मैले बुझिहालेँ।
छोटकरीमा
कृष्णजी, जहाँ चाहिँ बाँच्न पाउने अधिकार हनन हुन्छ, कुण्ठित हुन्छ, न्याय पाउँदैन, अनि जहाँ चाहिँ स्वतन्त्रतापूर्वक हिँडुल गर्न पाउँदैन, एयरपोर्टबाट चाहिँ कहिले त्रिवी के अरे त्रिवी होइन, यो चाहिँ संस्कृत विश्वविद्यालयको उपकुलपतिलाई अपहरण गरेर चाहिँ बालुवाटारमा घन्टौँ थुनिन्छ, एरेस्ट गरिन्छ, थुनिन्छ। कहिले एकजना लेनिन विष्ट भन्ने एकजना युवालाई विदेश जाने क्रममा चाहिँ फर्काइन्छ, कहिले काम गरिराखेका डाक्टरलाई चाहिँ अपहरण शैलीमा गृह मन्त्रालय लगाएर घन्टौँ राख्छ र चाहिँ यो सिफारिस गर, ऊ सिफारिस गर भन्छ। अनि कहिले चाहिँ यहाँ विरोध गर्ने ठाउँ बढी विरोध पढ्नु फुटकर होइन, यो गम्भीर विषय हो, फुटकर होइन।
फुटकर घटनाक्रमहरूका उदाहरण दिएर विकास र समृद्धि उहाँहरूको लक्ष्य,
तपाईँको व्यक्तिगत स्वतन्त्र भने के फुटकर हो? तपाईँलाई एउटा चाहिँ नि डगलाई जस्तै गरेर एउटा खोरमा थुनेर राखेर तपाईँको चाहिँ नि मासु भात दिएको छ, तपाईँ यहीँ बसिरहनु, महिना दिन बस्नु भयो मान्नुहुन्छ?
ठुला ठुला कामहरू गर्दाखेरि झिना मसिना साना कामहरू
मान्नु यो जिनम हो। यही मानसिकताले नेपाल कमजोर हुँदैछ।
विकास र समृद्धि हो अभियान लक्ष्य,
हाम्रो नेपाल ए त्यसो भए स्वतन्त्रता चाहिँदैन मान्छेलाई। तपाईँलाई कृष्णजी, तपाईँलाई मासु भात पनि दिने, बियर पनि दिने, तपाईँ के के खानुहुन्छ खानुहोस्, तर तपाईँ जिन्दगीभर एउटा कोठामा थुनेर बस्नुभन्दा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यस्तो छ नेपालको परिस्थिति।
अब त आयो नि त, तपाईँ आफै भन्नुहोस्, तपाईँले भोग्नु भएको छैन। तपाईँ लेनिन विष्ट जस्तै गरेर एयरपोर्टबाट फर्किनु परेको भए तपाईँ के भन्नुहुन्थ्यो आजको दिनमा? यही कुर्सीमा तपाईँ के भन्दै हुनुहुन्थ्यो सरकारलाई?
भनेपछि सहकर्मी दलहरूप्रति
ए सरकार अधिनायकवाद भयो भने तपाईँको मुखबाट मैले सुन्न पाउँथेँ होला सायद। त्यस कारणले गर्दाखेरि सरकारको कामकाज हेरेर हामीले विश्लेषण गर्दै जाने हो। सुन्दर काम गर्यो भने सुन्दर पार्टी, राम्रो सहयात्री, नराम्रो काम गर्दै गए नराम्रो भन्नै पर्यो नि त्यो। यो त नराम्रो काम गर्दाखेरि पनि जय जयकार मनाउँदै जाने होइन। अर्को पक्ष तपाईँले भन्नुभएको छ कोहीलाई राजावादी, ए बाबा राजालाई सबै मिलेर चाहिँ नि नागार्जुन पठाइसक्यो, राजतन्त्रको अन्त भइसक्यो, फेरि पनि चाहिँ नि राजतन्त्र लिएर आउँछौँ भन्नेलाई राजावादी भनेर हामीले के नोक्सान पार्यौँ?
ठिक छ। अब अर्को कुनै बसाइमा तपाईँसँग मेरा प्रश्नहरू थुप्रै छन्, तपाईँले दिएका जवाफहरूमा प्रति प्रश्नहरू आइरहेछन्, ती प्रश्नहरूलाई थाँती राख्दै पछिको दिनमा कुराकानी गर्ने त्यो एउटा प्रतीक्षा तपाईँलाई पनि गरिदिन आग्रह गर्दै यो चिसोमा आइदिनु भयो, हार्दिक धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।